अनि साथीहरू, हामी चाहिँ सुर्खेतदेखि बिहान हिँडेको, साँझ मसुरिया भन्ने ठाउँमा पुगियो। लगभग लगभग तपाईँको सुखडबाट केही किलोमिटर मात्रै, 8-10 किलोमिटर उता रहेछ। अनि राति पुग्यो 8 बजे। अनि जाने बित्तिकै अनि दिदीले मासु सासु लिएर आएको रहेछ। अनि फ्राई सराई गर्न लाग्यो। अनि मलाई चाहिँ आउँदैन खाना गराउन, तैपनि मलाई यसो फ्राई गरेको जस्तो गरियो साथीहरू, अरू त होइन है। अनि मासु चाहिँ बब्बालै भएको साथीहरू। अनि पुरा हेर्नुहोस् न, अझै पनि क्या फ्राई गरिरहेको छु। अब मिठो हुन्छ, एक पिस चाखेको बबाल छ बबाल। अझै बन्दैछ, बन्छ अब केही टाइममा। अनि खानुपर्छ ज्याम ज्याम लाएर है। सबै साथीहरू हेर्नुहोला मेरो भिडियो अन्तिमसम्म, लाइक पनि गर्नुहोला है, लाइक पनि। अनि दिदीसँग भेट भइसकेपछि म पनि धेरै खुसी भएको थिएँ, हाम्रो दिदी पनि धेरै खुसी। अनि अब दिदीलाई मैले भनिरहेको थिएँ कि अब दिदी हामीलाई कता हो त भोलि लग्ने घुम्न भनेको थिएँ। अनि दिदीले चाहिँ यताउता तालहरू छ सबै ठाउँ लगेर जाउँला भनेर भनेको थियो। अनि हामी भोलि जाने प्लान पनि भयो, सबैले हेरिदिनु होला भनिरहेका छौँ। आँखा च्याती च्याती है गाइज, हेरिदिनु होला। हामी दुई भाइको घुमफिर गरेको पनि है आउँदैछ चाँडै। अनि हाम्रो भेनाजुलाई पनि सन्चो थिएन। अनि हामी त्यो सन्चो नभएको हुनाले भेट्न गएका थियौँ। भोलि चाहिँ घोडागुडी ताल जाने भन्ने प्लान भयो। ल हेर्नुहोस् है साथीहरू, घोडागुडी तालको फोटोहरू पनि हालेको छु। अनि हामी फेरि अर्को दिन कहाँ जाने भन्दाखेरि महेन्द्रनगरको म्युजियममा जाने भन्ने प्लान भयो। अनि हामी अब जानलाई रेडी भएका छौँ म्युजियमतिर। अनि मसुरियाबाट अत्तरिया हुँदै हामी चाहिँ महेन्द्रनगर जाँदैछौँ। यो चाहिँ हामी गाडी कुरिरहेका थियौँ, त्यसैले गाडी आएको थिएन, त्यही बेलासम्म बनाएको है। अनि चाहिँ उताबाट नाइट गाडी आयो, हामी फेरि लास्टमा बसेर गयौँ स्लिपर नाइट गाडीमा। यो मेरो पछाडि रहेको यो गाडी, यही गाडीमा चढेर हामी अत्तरियासम्म गयौँ। अनि एकछिन अत्तरिया घुमफिर गऱ्यौँ। अनि हामी अब महेन्द्रनगर जाने भनेका छौँ। अब हेरौँ, यो चाहिँ अत्तरिया बजार हो साथीहरू। अत्तरिया पनि धेरै राम्रो छ व्यवसाय गर्नलाई, यताउता है, सबै फ्याक्ट्रीहरू ठुल्ठुलो छ, खत्रै रहेछ। अनि अब कहाँ जाने भनिरहेका थियौँ, अब हामी महेन्द्रनगर जाने हाम्रो प्लान फिक्स भयो। अब हामी महेन्द्रनगरको गाडी कुरिरहेका छौँ। अब हामी जान्छौँ। गाडी भेट्ने बित्तिकै महेन्द्रनगर म्युजियममा हेर्न जाने हो। त्यहाँ चाहिँ पुराना पुराना चिजहरू यताउता सबै राखेको छ अरे भन्ने सुनेका छौँ है साथीहरू। अनि गाडी पनि आयो फाइनली, हामी चाहिँ महेन्द्रनगरको गाडीमा चढिसकेका छौँ है साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ महेन्द्रनगरको म्युजियमको बाहिरको यो नजारा हो। कोही कसै पनि जानुभयो भने हेर्न जानु होला महेन्द्रनगरको म्युजियम। अनि हामीले टिकट काटेर पनि भ्याइसकेका छौँ फाइनली साथीहरू। अब हामी चाहिँ म्युजियमभित्र प्रवेश गऱ्यौँ। अब चाहिँ भित्र गएर सबै कुराहरू हेर्छौँ। ल हेर्नुहोस् है, महेन्द्रनगरको म्युजियमको भवन, यो पुरानो भवन जस्तो छ, एकदमै राम्रो भएको रहेछ आजभोलि चाहिँ झन् राम्रो। कोही जानुभयो भने महेन्द्रनगरको म्युजियममा चाहिँ पस्नुहोला, एकदमै राम्रो छ त्यहाँ घुम्नको लागि। हामी चाहिँ घुमफिर गरेर अब एकछिन बाहिर निक्लियौँ। बाहिर हेर्नुहोस्, बाहिर पनि त यसो गराउनु पऱ्यो नि त, सबै कति भित्रको मात्र गराउने होइन, त्यसैले बाहिर आजभोलि चाहिँ होटल पनि भएको रहेछ, पहिला थिएन, एकदमै राम्रो छ। हाम्रो दिदी र मम्मी पनि पुरा टिकटक भिडियो फोटोसोटो सबै खिच्नमा व्यस्त हुनुहुन्छ। मैले खिचिदिइरहेको छु उहाँहरूको। उहाँहरू नाच्नु भएको छ, रमाउनु भएको छ, साह्रै खुसी भएका छौँ हामी सबै। अनि म पनि के कम, म पनि एउटा भिडियो गराइहाल्छु भनेर म पनि भिडियो गराउन लागेँ। कस्तो छ साथीहरू मेरो भिडियो? ल हेर्नुहोस्, म अब उहाँहरू साथीहरूलाई, हाम्रो दिदी र मम्मी पनि ए टिकटक र भिडियो त खत्रै बनाएको बनाइ हुनुहुन्छ नि। आज मेरो मोबाइलै फुल हुन्छ क्या हो। अनि मम्मीको र मेरो पनि बनायौँ टिकटक भिडियो। हेर्नुहोस् मम्मी र मेरो चाहिँ मजाको आएको छ होइन साथीहरू, ठिक छ नि। अनि हामी अब योभन्दा भित्र, यही म्युजियमको भित्र पनि आजभोलि हेलिकप्टरहरू राखेको रहेछ, अनि त्यसपछि प्लेनहरू राखेको रहेछ है।
अनि हामीले टिकट काटिसक्यो। ल हेर्नुहोस् साथीहरू, अब हामी गेटभन्दा भित्र प्रवेश गर्दैछौँ। उता साइडमा रहेछ प्लेनहरू हेलिकप्टरहरू भएको चाहिँ। अब भित्र गएर नि हामी पुरा भिडियो सिडियो टिकटक गराउँछौँ। ल हेर्नुहोस्, अब हाम्रो दिदीको र मम्मीको पनि बनाइदिएको छु। यो ठुलो प्लेन छ है साथीहरू, धेरै ठुलो पुरानो प्लेन रहेछ। तर त्यहाँ सोको लागि यताउता हेर्न आउनु मान्छेको लागि त्यहाँभित्र चाहिँ क्याफे पनि रहेछ प्लेनभित्र। दामी छ, एकदम दामी। ल हेर्नुहोस्, मलाई त धेरै राम्रो लाग्यो है साथीहरू। कृपया यहाँ जानुभयो भने हेर्नुहोला, हजुरहरूलाई पनि धेरै राम्रो लाग्छ। एकदम ठुलो छ कि प्लेनभित्रै होटल रहेछ। हजुरहरूलाई पनि घुमफिर गर्नको लागि एकदम दामी छ। हेर्नुहोस् एरोप्लेन खतरा छ नि होइन। मम्मी झर्नुभयो अब यात्रा सात्रा गरेर। यो चाहिँ सोको लागि बनाएको है। अब हाम्रो दिदीको पालो, अब दिदी पनि माथि चढ्दैछन्, टक्क लाएर चढ्नु भइरहेछ। दिदीलाई छिटो जानु छिटो जानु भनेको, अनि बल्ल चढेर उता माथि गएर हाई गर्नुभएको छ। अझ हेर्नुहोस् सबै साथीहरू। अब फेरि म दिदीलाई तल झर्नु तल झर्नु भन्छु, अब फेरि दिदी बिस्तारै तल झर्नुहुन्छ। अनि उहाँको मैले भिडियो गराइदिइरहेको छु। ल हेर्नुहोस्, साह्रै मजा आयो। अनि मम्मी र दिदी फेरि अब प्लेनभित्र चढ्न लाग्नुभयो। म चाहिँ पछाडि पछाडि भिडियो खिच्दै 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 गइदिइरहेको छु। अनि फेरि पछाडि फर्किनुहोस् भनेको, फेरि हाम्रो मम्मी त अगाडि हेरेको हेरे गर्नुहुन्छ, माथि पुगेर फर्केर हाँस्नुहुन्छ फेरि। अनि मम्मी र दिदीको फेरि यता बाहिर बसालेर यता हेर्नुहोस् भनेर चाहिँ भिडियो गराइदिएको, घाम साम लाएर हेरिरहन् कि। अनि मेरो पालो आयो, अब म पनि चढेँ। अनि प्लेनभित्र हेर्नुहोस् अब साथीहरू, प्लेनभित्रको पनि आउँदैछ, हेर्नुहोस् नआत्तिनु होला। अनि भन्दै थिएँ हाम्रो मम्मीलाई पनि प्लेन चलाउन मन लागेको छ, त्यसैले मम्मी पनि स्टेरिङमा बसिहाल्नु भयो। अनि प्लेन चाहिँ दकुराइहाल्नु भयो है साथीहरू, दकुराइहाल्नु भयो। पाइलट नि हाम्रो मम्मी, हाम्रो मम्मीको साथमा हामी पनि पछाडि बसेका थियौँ प्लेनमा। ल हेर्नुहोस्, मम्मी त ड्राइभर हो, के गर्ने अब, पाइलट पनि हुनुहुन्छ फेरि, एकदम राम्रोसँग चलाउनु भयो। अनि हाम्रो दिदीको पालो आयो, हाम्रो दिदी पनि स्टेरिङमा बसेर चलाइहाल्नु भयो। उहाँले पनि कुहिरो पनि लगाएको थियो, साह्रै डर पनि लागेको थियो, के गर्ने। अब मलाई पनि चलाउने इच्छा लाग्यो। अनि दिदीलाई झर्नुहोस् भने, अनि म पनि फेरि स्टेरिङमा बसिहालेँ साथीहरू। अब झन् म झन् कडै झन् म ड्राइभर, त्यही माथि आज पाइलटको हेर्नुहोस् अब मेरो छुरीफुरी हेर्नुहोस्, मेरो तरिका खत्रै छ होइन, रेबेल हो रेबेल साथीहरू। अनि मैले पनि प्लेन उडाएँ आकाशमा लगभग लगभग 1 घन्टा जति। अनि ल्यान्डै गर्न आएन साथीभाइहरू, ल्यान्ड गर्न खोज्छु ल्यान्ड गर्न खोज्छु, के गर्ने साथीहरू, ढङ्ग न बङ्गको यस्तै हुन्छ, कोही यस्तै हुन्छ। तर पनि चलाएँ है, चलाउन चाहिँ चलाएँ साथीहरू होइन। हेर्नुहोस् मजै आउँदो रहेछ साँच्चीकै। प्लेन नभए पनि तर यो नक्कली प्लेनमा चढ्यो भने मान्छेको चाहिँ जे होस् इच्छा चाहिँ पुरा गर्न पाइयो, यही खुसी लाग्यो। अनि मजा पनि लाग्यो साथीहरू प्लेनभित्र बस्न चाहिँ। अनि हामी दुई भाइले भित्र गएर प्लेनभित्रको यो चाहिँ नजारा है, हेर्नुहोस् दामी छ नि दामी। यो चाहिँ भिआइपी सिट हो है गाइस साथीहरू प्लेनभित्रको। अनि हामी भिआइपी सिटमा बसेर पनि बनाएका छौँ, एकदम राम्रो छ। अनि यो प्लेनभित्र हेर्नुहोस् एलइडी टिभी पनि है, पुरा खतरा छ कि भनेको। यो नक्कली प्लेन भए पनि नै, यो प्लेन चाहिँ सक्कली हो, तर यो पुरानो प्लेनलाई चाहिँ ल्याएर राखेको कि त्यहाँ, यो सब कोही आयो भने हेर्न सजिलो हुन्छ भनेर। हेर्नुहोस् यो प्लेनभित्र यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि हेर्नुहोस्, भित्र होटलै हो यो है। कोही कतै जानु पनि नास्ता, तर भित्र चाहिँ साह्रै गर्मी भयो, पसिना आएको कि त्यो भित्र बाफेर। अनि हाम्रो मम्मी र दिदीहरू पनि अनि त्यसमा फोटोसोटो भिडियो सिडियो गरायौँ है। अनि उहाँहरूलाई अनि मैले अब झरम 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 बाहिर जानुहोस् भनेको, अनि बल्ल बाहिर झर्नुभयो। अनि उहाँहरूको भिडियो खिचेर सँगसँगै हामी चाहिँ अनि बाहिर आउन लाग्यौँ म्युजियम बाहिर। अनि दिदी र म पनि झर्न लाग्यौँ। अब झरेर घरतिर जाने भन्ने भयो। अनि चाहिँ 4-5 अब त्यहीँ 5 बज्न लागिसकेको थियो। अनि यता आउन 2 घन्टा लाग्ने, हतार हतारमा दिदी र म चाहिँ प्लेनबाट झऱ्यौँ। अब रुमतिर जाने भनेर हाम्रो प्लान भयो। साँझ पनि भइसकेको थियो, के गर्ने साथीहरू। अनि रुममा आउँदा त लगभग लगभग 8 बज्न लाग्थ्यो। अहिले हेर्नुहुन्छ अनि त्यहाँ पुरानो हेलिकप्टर पनि थियो। यसैमा पनि एउटा भिडियो गराइहाल्नु पर्यो भनेर म चाहिँ भिडियो गराउन व्यस्त भएँ। ल हेर्नुहोस्, इन्टरटेनमेन्ट मजै आयो कि भिडियोमा चाहिँ। अनि मेरो पहिला हेर्नुहोस् प्लेन बाहिरको एक्सर्साइज कसरत, साह्रै खुट्टा जाम भयो कि त्यही भएर कसरत गरेको। एक्सन हेर्नुहोस् न, एक्सन फेरि एक्सन त कडा हान्छ। अनि हामी मम्मी दिदी म चाहिँ अब बाहिर जान लाग्यो साथीहरू। अब घर जानु पर्यो नि त, अब ढिला भइसक्यो। त्यसैले हामीहरू चाहिँ भ्लग गराउँदै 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 अब बाहिर लाग्यौँ साथीहरू। अब फेरि यहाँबाट अत्तरियासम्म जान्छौँ गाडीमा, फेरि त्यहाँ एकछिन काम छ, त्यसपछि मसुरिया भन्ने ठाउँमा जान्छौँ है। ल हेर्नुहोस्, अब हामी बाहिर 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 आउँदै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। अब चाहिँ भ्याइयो ए साथीहरू। त्यसपछि महेन्द्रनगरबाट गाडीमा चढेर सारा पारेर अत्तरिया चोकसम्मको लागि गाडीमा चढियो। अनि महेन्द्रनगरभित्र गएको चाहिँ साथीहरू 150 रुपियाँ लाग्छ है एकजनाको। म्युजियमभित्र हेर्न जानको लागि 150 रुपियाँ लाग्छ। अनि साथीहरू हामीहरू चाहिँ अत्तरियादेखि चाहिँ अब मसुरिया आउने गाडी कुरिरहेका छौँ। गाडी भेटाएको छैनौँ। एउटा गाडी त भेटेको थियो, प्याका प्याक रहेछ। अनि हामी त्यो गाडीमा गएनौँ, अर्को गाडी कुरिरहेका छौँ। अत्तरियामा साथीहरू 7:30 7 त त्यहीँ बजेको हो। तनाव भएको, आज घरमा मार्छन् जस्तो लागिसकेको थियो, तैपनि गाडी भेटिहाल्यो। अब यो चाहिँ साथीहरू अर्को दिनको है, घोडाघोडी ताल भन्ने थाहा पाउनु भएको होला नि त। हाम्रो यो तालमा चाहिँ नाउ रहेछ, पुरा खुट्टाले चलाउने होला। दिदी मम्मी म बस्यौँ। अनि आफैले चाहिँ यसलाई ड्राइभ गर्न मजै आउँदो रहेछ। सुरुमा चाहिँ आउन्न कि जस्तो लाग्थ्यो, त्यही पनि ट्राई गरेर गरेको मजा आयो। अनि हामी आफैले चलाएर पुरा एक राउन्ड हान्यौँ। अनि भिडियो सिडियो गरायौँ, टिकटक सिकटक गरायौँ। खुट्टा गलेर साथीहरू एकछिनमा घाम भएर पसिनै पसिना भयो। यो त साह्रै दुख्दो रहेछ है खुट्टा। यसलाई त बिस्तारै चलाउनु पर्दो रहेछ। हामी त सुरुमा थाहा नपाएको क्या अरे, छिटछिटो छिटछिटो चलाएको त खुट्टै दुखेको साथीहरू। हेर्नुहोस् हाम्रो भिडियो मस्त छ नि, तालमा मजा छ साथीहरू, मजा आउँदो रहेछ घुम्न फिर्न। हेर्नुहोस्, घुम्नुहोस् है घुम्नुहोस्। अनि फोटोसोटो खिच्यो, घुमफिर गरियो। ल हेर्नुहोस्, हामी तिन आमा छोरा दिदीको घुमाइ घुमाइ। अनि त्यसपछि साथीहरू यहाँ चाहिँ मसुरियामा चाहिँ यो मेला लाग्दो रहेछ, हाट बजार। हाट बजारबाट फेरि 1 केजी च्याउ किनेर ल्यायौँ, कोठामा मजाले बनायौँ, खायौँ। यो चाहिँ हाम्रो मम्मीको र मेरो घोडाघोडी तालमा भित्र खिचेको भिडियोहरू हो। एकदमै राम्रो रहेछ साथीहरू घोडाघोडी ताल पनि। कोही जानुभयो भने घोडाघोडी तालभित्र पसेर सरर घुमेर आउनु होला। ठुलो छ घोडाघोडी ताल पनि, त्यहाँभित्र घोडाहरू पनि रहेछ है। सक्कली के चढ्नु पर्दो रहेछ, पैसा लाग्दो रहेछन्। अनि त्यहाँ पनि भित्र गएको चाहिँ एकजनाको चाहिँ 20 रुपियाँ। यो चाहिँ अर्को दिनको कोठामा बस्दा बस्दा झ्याउ लाग्यो। अनि बाइक समातेर सर हिँड्यो साथी। अनि पर मसुरिया चोकमा गएको एउटा अटोवालालाई सोधेको, कहाँ चाहिँ यहाँ घुम्ने ठाउँ एकदम राम्रो भनेको। त्यो त्यति दामी पनि छैन, तर यहाँनिर यहाँ तलतिर 6-7 किलोमिटर तलतिर एउटा पार्क छ भने। अनि त्यही पार्कमा हिँड्यो साथीहरू, एक्लै थाहा नपाएको, जे होस् 20 मिनट लाग्ने रहेछ। बाटै बाटो बाटै बाटो गइयो र अनि घुमफिर गरियो त्यहाँ पनि। अनि अर्को बाटोबाट आयो, नयाँ बाटो, जङ्गलको बाटो, हेट डर लाग्यो। अनि अर्को दिन बिहानै 7 बजी उठियो। अब घर जानको लागि रेडी भएर साथीहरू अब घरतिर हिँड्न लागेको। कहिले फेरि गाडी आएको आए हुन्छ। आज फेरि कुर्दा कुर्दा आधी घन्टा कुरियो, गाडी नै आएको छैन साथीहरू। गाडी कुरेर बसिरहेको छौँ। अब गाडी आउन साथ हिँड्यो, 5 दिन बसियो यहाँ मसुरियामा कैलालीमा पनि। अब चाहिँ गाडी आउने बित्तिकै हिँडिहाल्ने हो फाइनली। अनि गाडी पनि आयो, हामी गाडीभित्र पनि चढ्यौँ मम्मी र म। अनि हेर्नुहोस् सर हिँड्यो सुर्खेतको लागि। अनि बाटोमा हेर्दै थियौँ, अनि हाम्रो लामो देखियो पुल कर्णालीको। त्यसपछि गाडी एकछिन त्यहाँ रोकिरहेको थियो। अनि मम्मी र म चाहिँ कर्णाली पुलतिर गयौँ भिडियो गराउन, टिकटक गराउनलाई, फोटोसोटो खिच्नलाई। हावा चाहिँ खत्रै लाग्ने रहेछ साथीहरू, मान्छे नै उडाउने जस्तो, हेर्नु न।
अनि यो पुलमा पनि हाम्रो मम्मीको फोटो र भिडियो सिडियो गराइदिएको। हेर्नु न हावा कति जोरदार लाग्यो बाबै, यति दह्रो हावा लाग्दो रहेछ कुरै छोडिदिनु साथीहरू। ल हेर्नुहोस्, हजुरहरूले हेरेर थाहा पाइसक्नुभयो होला कस्तो लाग्ने रहेछ हावा। तर मजै आउँदो रहेछ त्यहाँ पनि कर्णाली चिसापानीमा। आजभोलि एकदम राम्रो रहेछ, त्यहाँ मानिसहरूको भिडभाड लाग्ने रहेछ टिकटक गराउनेको साथीहरू। अनि कोलपुर आएर खानासाना खाइयो अनि गाडी साडी चढियो सुर्खेतको लागि साथीहरू। सर पारेर सुर्खेत हिँडिन्छ। सधैँ 400मा जाने मान्छे आज कोलपुरबाटै पनि 450मा जक्कायो राणा बानले। के गर्ने साथीहरू, गाडीवाला पनि ठग छन् यार। अनि मम्मी र म चाहिँ गाडीमा बसिरहेको थियो। हाम्रो मम्मीलाई थाहा थिएन मैले भिडियो गराएको, मैले खिचिरहेको थिएँ भिडियो। हेर्नुहोस् बाटोको पनि हल्का हाल्नु पऱ्यो नि त लास्ट एन्डिङ। ल सर, बाई बाई।